एकदम दुःख गरेको।
सम्धिज्यू त्यहाँ देख्नु भएको छ को हो भन्नुहोस् ल।
जो भएको त्यहीँ छ, जो थियो त्यही थियो।
हामी त दुःख सुखको कुरा गर्ने हो।
बुढाको कुरो गर्नुहोस्।
यस्तो कुरो भयो, दुःख त पायो पायो।
पायो पायो।
बटौलीमा गयो भने त्यो तिनु खोला तरेपछि चुल्लो पाती नुन ल त्यही बोकेर खाएर हामी यहाँ यतिसम्म भयो के अरे,
ए
बचिरहेको छौँ।
बचेको अरे। त्यो त्यहाँको उहाँ त एक रुपियाँमा चुलो पाथी नुन पाथ्यो।
निम्ठो भन्यो यो है, स्याट्टै निम्ठो छ
यो त न्युठो हो नि त।
यहाँ भान्साले निम्ठै हाल्दैछ यहाँ।
अब यहाँ हामी घर आएर के भयो,
त्यसलाई चुलो भन्न मिलेन।
चुलो यो चुलो होइन
हामी घरमा आयो के भयो भने एक मानामा 1 रुपियाँ। ल र हाम्रो बाबा पनि दुःख पाउने, म पनि दुःख पाउने मान्छे हो।
हो। कहिले
मैले दुःख गरेर यति भएको हो।
हो।
उहाँ 1 रुपियाँमा चुलो पाथी पाउने नुन यहाँ आएर 1 रुपियाँमा ल एक माना ल्याएर 1 रुपियाँमा एक माना
अँ। अँ।
त्यो त बाटो खर्च पनि बाटो
फाइदा भयो त भयो, बाटो खर्च नि निकाल्नु पर्यो भो,
दुःख पायो नि त।
फाइदा त निकाल्नु पर्यो।
कति दुःख पायो, कति दुःख पायो। अब त्यस्तै त्यही भयो।
कहाँ तपाईँ कति वर्षको उमेरको हुनुहुन्थ्यो?
त्यही नि बटोली गएर
म त्यतिखेर 12-13 सालको हो।
है।
12-13 वर्षको हुनुहुन्थ्यो?
म त्यही 12-13 सालको हो।
जुत्ता चप्पल थिए थिएन?
चप्पल त म त डेढ दुना गएर लाएँ, म लाउरे भयो कुनुघाटमा।
ए पछि लाएर भइसकेपछि मात्रै लाउनु भयो जुत्ता चप्पल है?
ए बाबै, त्यो कोलगेट त गुलियो हुने त धन्नै खाइदिएको।
है, टुथपेस्ट गर्न दिएको
कोलगेट त गुलियो हुने त धन्नै धन्नै निल्दिएको।
गुलियो भएर
हामी बेले के केले मनाइदियो वा भन्थे,
गुरुङ गुरुले
धन्नै सबै खाइदिएको मैले त।
है।
त्यस्तो त्यस्तो दुःख मैले भोगेको हो।
हो,
आजभोलि गुलियो छ हौ, त्यतिखेर मात्रै होइन। कोलगेट त आजभोलि गुलियो आउँछ।
त्यो बेला नबुझेर।
नै यस्तो कुरा छ। अब पहिलादेखि त परिवारलाई थाहै थिएन, हामीलाई केही थाहै थिएन, हामीलाई थाहै थिएन त परिवारको केही हिसाबले त।
हो।
त्यहाँ कुरा आयो, त्यहाँबाट होइन त हामी त जो भयो भयो, हामी जे भयो भयो।
अँ।
भयो।
र म अब आउने परिवारले त केही गर्छ गर्दैन भन्ने कुरा पनि त्यहाँ दर्शाएँ।
अँ।
मैले भन्यो यो कोलगेट कहाँबाट आयो, कसरी खाने हो, कसरी खाने हो?
हो र नि, लौ ल।
कोलगेट कहाँबाट आयो?
ए म त
एउटा झोराको गीत छ क्या, नबुझेर खाएँ मैले काँचो कटहर भने जस्तो हजुरले नि कोलगेट खाइदिनु भयो गुल्ले मानेर।
त्यस कारणले मैले त्यहाँ कोटा कोटा गरेर खायो, मैले पनि खायो।
निल्नु भयो कोलगेट, निल्नु भयो निल्ने।
निल्केन, निलेन। यहाँ त्यहाँ एउटा के
खाम कि निलुङ कि जस्तो भएको
नै भोक पनि लाग्थ्यो।
हो।
त्यहाँ मैले भन्यो होइन खाने हो कि नखाने हो भनेको त त्यो टुथपेस्ट हो मुखको लागि भन्यो।
कोल्टेकोलाई दाँत मोल्न रहेछ हो,
भोक लाग्थ्यो रे।
मैले
भोक लागेको बेलामा खाइदियो कि जस्तो भयो।
ए बापै भन्न भएको छैन, रगडुमा त खाना पनि दिँदैन क्या, यति यति दिन खान्थ्यो, यति दिन खान्थ्यो मलाई।
यति मैले वालिङमा कहिले नगएको धोतीसँग बदाम खाएको त बदाम त्यो खोसेसँग खाइदिन्छ, मिठो त भयो मजाले। लास्टमा त हेर्नु भ्याउने बेला त बाल्लै बाल्लो परेछ त्यो भित्र
अनि बोतल त यहाँ पनि छ, अलिकति छ, अलिकति यहाँ पनि छ अलिकति।
छ यही पो हो। ग्राम ग्राम खाँदा त बाल्लै बाल्लो खाइदियो क्या। त्यस्तै त नबुझेर मैले खाएँ के अरे बदामको बालुवा भने जस्तो त्यस्तो परेछ मलाई।
यो हात यसरी नराख्नु क्या, यहाँ अनुहार देखेन कहाँ गरेर बस्नु
खानु त मान्छे हो नि त, खानु त मान्छे।
ए
अब यस्तो हो सम्धिज्यू, हजुर मेरो सम्धि है।
ल ल ल भन।
अब पहिला जमानामा हजुरले धेरै दुःख गर्नुभयो।
नै
नुन बोक्न जाँदाखेरि कति दिन लाग्थ्यो?
एउटै कुरा है, नुन बोक्न जाँदाखेरि घरबाट रासन पानी बोकेर जानु पऱ्यो भयो है।
के के बोक्नुहुन्थ्यो हजुरले?
त्यहाँबाट ढेबुक्री छिकु,
ढेपुरी छिउ भनेको एक ढेपो होइन,
एक माना चामल, एक ढोको के अरे घिउ।
त्यहाँबाट
एक ढेपो घिउ भन्नु खोजेको।
प्याउना क्या रासन पानी
प्याउने भनेको एक पाथी।
त्यो बोकेर जान्थ्यो। त्यहाँबाट टाम चाहिँ त्यो के के छ त्यही धुलोमुलो
के छ तरकारी? होइन, त्यो हरियो सागपात होइन।
धुलोमुलो त होइन होला,
बटनी बटनी त के बोक्नुलाई क्या
बट्टा हो बट्टा। एकदम सजिलो तिउन भनेको बट्टा,
हो।
होइन, बुढो पनि भयो
सजिलो तिउन। बुढो खोइ कहाँ भएछ र?
होइन, फेरि पनि
बुढो भएछ भएको छैन त।
त्यो बेलाको कहानी त अब
म त हजुरभन्दा कति सानो हो, म त हजुरभन्दा बुढो भइसक्यो।
नै। कहानी त म बनाउन सक्छु। मलाई त्यहाँ बोलाउन त्यहाँ हाम्रो समाजको विवरणमा भन्न पऱ्यो भने मैले कहानी बनाउन सक्छ।
होइन।
मेरो कहानी मेरो उपाय केही छैन, कहानी मात्रै है, कहानी विवरण गर्न सक्छु म।
त्यो
पेन्सन 60,000 छ, उपाय केही छैन
को
मेरो।
नै यस्तो छ क्या, त्यो त हाम्रो परिवार हो नि त, हाम्रो जान हो, हाम्रो परिवार हो
हजुरको सबभन्दा पेन्सन कति छ महिनाको? हामीले सुन्न पायो त, हामीले
होइन। सबलाई देखाउन पर्छ के हो।
दिने कुरो त होइन।
त्यो सबै छ हो
के हो र यो हुन्न, रक्सी छोड्छ।
हामी रमाइलो
गलापति
चरेम्बै
अब हामी यसो हो क्या,
तै तै तै
होइन,
कहानी भन्दा भन्दा आफ्नो दुःख सुख भन्नु पायो भने हामी चोरेर लाने कुरो होइन, हामी ढाँटेर लाने कुरो होइन।
हामी पहिला गरेको दुःखहरू, पहिला गरेको दुःख।
त्यो कुरा एकदम सही छ।
कति वर्षको उमेर हुँदा हजुर भर्ती हुनुभयो?
जति वर्ष भए पनि त्यही छ। त्यही कारण मैले सबै ठोकेर भन्छु क्या, म 22 वर्षमा भर्ती भयो, मेरो छोरा पाएपछि म भर्ती भएको,
ए 22 वर्ष भन्नु न,
मेरो छोरा पाएपछि म भर्ती भएको, धन्दा भर्ती भयो
हजुर कति वर्ष भयो? त्यसो 22 वर्ष घटाइदिएपछि छोराको उमेर आउँछ।
नै। त्यो त अब नागरिकताले गर्छ नि त फेरि,
आउँदैन त्यो।
नागरिकता प्रमाणितले गर्छ। मैले ठोकेर भनेको
तर दुःख त सबैलाई पर्छ, तर हजुरले फौजीलाई त फौजी त
तपाईँ भर्ती कहिले भएको भनेको त मेरो ठ्याक्कै छोरा जन्मिएको थियो भन्नुहुन्छ है। बाबा भर्ती तर यो न्योना वा
नै, छोरा जन्मिएर म भर्ती भएको, यसको भाग्य पनि रहेछ। अनि मेरो एउटा कुरा त्यहीँ छ क्या, यसको भाग्य पनि रहेछ। छोरा बसेर अब
म त म जन्मिँदा हाम्रो बा भर्ती भएन। हजुर त्यो यता भान्जा जन्मिँदा हजुर भर्ती हुनुभयो। कति राम्रो भाग्य
मेरो भाग्य नि यहाँको भाग्य हो, छोराको भाग्य भयो नि त।
यहाँ गएर उहाँको उसको
छोरा जन्मेर म भर्ती भएको।
हो त
हो। भनेपछि हजुर 2000 कति सालमा भर्ती हुनुभएको?
अब 2017 सालको कुनै विवरण त कसो
17 साल 27 आयो भनेपछि आयो 27 साले पनि आयो।
27 सालको
तर वा
होइन,
त्यहाँ ऊ डकुमेन्ट हुनुपर्छ नि, त्यहाँ डकुमेन्ट विवरण हुन्छ।
उहाँ भर्ती भएको डकुमेन्ट छुट्टै होला। उहाँ कति वर्षमा भर्ती हुनुभएको?
होइन होइन, अब सोध्नै पर्ने
मलाई सोध्नै पर्ने, पहिला दुई फेर भर्ती भएको म, अहिले पछि
कुरो बुझ्नु।
दुई फेर।
आएर 2022 सालमा म भर्ती भएको। हो, भर्ती भयो, यिनीहरू जन्मियो।
ए 22 सालभन्दा मभन्दा सानो एकजना त।
अब 27, 28,
तपाईँ 24 साले हो
अँ,
होइन? त होइन, तपाईँ 23 साले।
म 24।
23 हो,
ए
23 घोडा हुन्छ है। तपाईँ घोडा वर्ग होइन?
कान्छा पनि छ, कालो पनि छ, त्यो आफ्नो भाइ कालो पनि छ।
कालो छ, नेमेलो भन्छ कि रे, अहिले त लो त थाहा छैन, कान्छा नेमेलो हो, हामी के हो घोडालो
यहाँ त कोलो हो।
अझै भेडा हो क्या, भेडा
घोडालो।
ठकुरीहरूको वर्ग हुन्छ हुन्न? हुन्न है।
हजुर
अझै भेडा ल हो।
यस्तो हो,
भेडा हो क्या।
बिसरे nga प्रेम तनम न मै।
हामीले यस्तो हो, हामी
ल हामीले खायो है।
हजुर यस्तो
चर्बीले के चर किले बिलाई चर्बीले
हामी खानु।
ल खायो।
हस् हजुर आइना हेरेर खानु क्या।
अब म त बुढो भयो कि बाजे भयो, मैले खायो।
हामी यस्तो भयो क्या,
उसले भनेको होइन होइन भने होइन बाजे हो भने होइन भने हजुर भर्खरको छ भनेर भनिरहेको छौँ हामी।
हामी यस्तो भयो दाइ, ताई ल्याएँ माई ल्याएँ माई ल्याएँ तोकाइ ल्याएँ भने जस्तो हामी ठकुरी समाजको तल्तिर पनि छ, गुरुङ समाज यतै छ, हामी अल्पत्रै परेर बसेको छ यहाँ।
ताई माइली नि त
गुरुङ समाजमा पनि ठिकै छौँ, तलतिर पनि ठिकै छौँ। अब हामी लो भन्ने कुरो थाहा हुन्न, यताको यतै छ उताको उतै छ भन्ने कुरो भयो।
त्यो
हजुरले कुरो बुझ्नुहोस् होइन।
यहाँ
हजुरहरू गुरुङ गाउँमा बसेर धेरै फाइदा भएको छ क्या, लो पनि जान्न पाएको छ है, गुरुङको रीतिथिति पनि बुझ्न पायो, गुरुङ भाषा बोल्न पाएको छ
होइन,
वास्तवमा
होइन।
गुरुङ भाषा त इङ्ग्लिसै हो, हामी अङ्ग्रेजीमा इङ्ग्लिस के को सजिलो होइन।
इङ्ग्लिस त सजिलो छ हौ, गुरुङ भाषा दुःख छ नि त।
हाम्रो गाउँमा इङ्ग्लिस मान्छे आयो भए हामी सजिलो हुन्थेन, फर्रै हो त। भैँसी चराउनुसँग नि इङ्ग्लिस बोल्ने टेक्निक छ
कोरिया, चाइनिज, नेपाली
होइन। जुन जुन ठाउँमा जाला भेग अनुसार
भाषा एकदम गाह्रो छ क्या। झ्याङझुङ झुङ झ्याङ झ्याङ भन्ने हुन्छ, नबुझ्नु त खत्तम हुन्छ।
त्यस्तो त के हो, कति साह्रो भन्नु, 6 महिना लाग्छ
अब हजुर बुझेर अब सजिलो लाग्यो त।
होइन। हामीले त 6 महिना लागेन अथवा 6 महिना लाग्यो होला बच्चामा, तर उहाँको भाषा पनि 6 महिना वर्ष दिन लाग्छ क्या।
सम्धि राजा, यो दुईजनाको हो,
अब त्यो दिन त मान्छे यहीँ थियो अरे, अब ड्रेस पनि त्यस्तै रहेछ अरे, अलि राम्रो ड्रेस लगायो भने त।
देखाइदिए जो पनि भयो होइन, राम्रो लाग्नु पर्दैन हामीलाई, हाम्रो स्थितिलाई ठिक यस्तो गर्मी
यो जाडोको ड्रेस यही त हो
हामीले क्याम्पस हो, हामी क्याम्पस हो,
गरौँ,
क्याम्पस।
क्याम्पस।
ल ठिकै छ।
यसो गरौँ।
अब
ल रोटी पनि खायो।
धन्यवाद।
के अरे यस्तो भयो क्या कुरो, हिजो माघे सङ्क्रान्ति, आज
अझ के भन्छ,
के भन्छ त्यो बाजीभद्र हो,
होइन, माघे सङ्क्रान्तिको उपलक्ष्यमा
बाजीभद्र हो। हिजो माघे सङ्क्रान्ति, आज माघे सङ्क्रान्ति, भोलिपल्ट बाजीभद्र भन्छ के भन्छ थाहा भएन।
बाँकी भए जे भए
हामी अहिले के छ भने,
खाने सङ्क्रान्ति भनौँ।
म एउटा कुरो भन्छु है सम्धि राजा, म पोखराबाट आएको, यहाँ हाम्रो गाउँमा चाहिँ जुन यो फलिना कोइम्बो गुरुङ समाजको चाहिँ हामी वन धर्मावलम्बीहरूको चाहिँ एउटा मन्दिर भने जे भने पनि कोइम्बो हुन्छ।
हजुर
त्यो कोइम्बो चाहिँ केही वर्ष अगाडिदेखि चाहिँ बनिरहेको अवस्था र त्यो फिनिसिङ भएको थिएन। सम्धि एकैछिन है, सम्धि राजाले के हुने के
भन्नु भन्नु भन्दै गर्नु न।
र हाम्रो यो माघको चाहिँ 17 गते चाहिँ कोइम्बो चाहिँ उद्घाटन गर्ने हाम्रो सबै साथीहरू, हाम्रो चाहिँ यो समिति पार्टीहरूले चाहिँ छलफल गरेर चाहिँ एकदमै निर्णय गरिसकेपछि अब 17 गतेभित्र चाहिँ यो कोइम्बोमा चाहिँ भएको कमी कमजोरी अथवा चाहिँ बाँकी कामहरू भ्याउनु पर्ने भनिसकेपछि म चाहिँ पोखराबाट फेरि साथीहरूसँग सल्लाह गर्न पहिले पनि आएको थियो, अहिले पनि आयौँ।
अवस्था पर्यो, समस्या पर्यो।
आज चाहिँ माघको चाहिँ 2 गते, हिजो 1 गते आएको, म ससुराली बसी हिजो आज चाहिँ यहाँ गाउँमा चाहिँ मेरो सम्धि लिएर आयौँ र मेरो भान्जा उता हुनुहुन्छ, भान्जा र मेरो साथी, मैले चाहिँ देखाएको छैन हजुरलाई, उता यो
हजुर।
देखाउन मिल्दैन अहिले।
देखाइहालौँ, घुमाइहालौँ,
मिल्दैन, देखाउन मिल्दैन कि।
एउटा कुरो यस्तो छ, एउटा कुरो।
पछि देखाउँला। र उहाँहरू बोल्नु भएको छ त उहाँ सम्धि राजा धेरै ठुलो रिस नगर्नु न। त्यसपछि अब हाम्रो काम भनेको भोलि माघको चाहिँ 3 गतेदेखि त्यहाँ जुन भोलि शनिबार हो, भोलि गाउँको श्रमदान जुन गाउँको सबै आमा समूहहरू, युवा समूहहरू सबै त्यहाँ कोइम्बोमा आउने कुरो छ।
उपस्थित।
र त्यो भोलिको चाहिँ कार्यक्रम चाहिँ म तपाईँहरूलाई चाहिँ एकदम प्रत्यक्ष हिसाबमा चाहिँ भिडियो रेकर्ड गरेर तपाईँहरूलाई चाहिँ सेयर गर्नेछु। तपाईँहरूले त्यो पनि हेर्नुहोला है। र हाम्रो यो कोइम्बो जुन यो उद्घाटनमा चाहिँ 17 गते हो, तपाईँहरूलाई पक्कै पनि निम्तो आउँछ। तैपनि निम्तो गर्न भुल्यो भने तपाईँहरू जसरी आउनु होला है, जसरी पनि आउनु होला, हामी किन आयो भन्दैनौँ है।
हाम्रो
एकदम welcome छ, त्यो गेटमा चाहिँ welcome छ, welcome लेखिदिन्छौँ हामी। यहाँ चाहिँ हाम्रो चाहिँ एकदमै काम गर्ने क्रममा चाहिँ हरेक कुराहरू भुल्न सक्छ।
सम्झेर आउनु होला, सम्झेर आउनु, सम्झेर आउनु होला।
तपाईँहरू चाहिँ हजुरहरू चाहिँ आफ्नै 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 गाउँ, आफ्नै छिमेकी, आफ्नै मान्छे र आफ्नै कोइम्बो भनेर आइदिनु होला। हामीले भन्न खोजेको चाहिँ यो बोन धर्मावलम्बीहरूको चाहिँ कोइम्बो हुन्छ, बुद्धहरूको चाहिँ गुम्बा हुन्छ है। तर जे जस्तो भए पनि हामी गुरुङहरूको चाहिँ अब कोइम्बोमा चाहिँ हजुरहरू जुनै धर्म माने पनि आइदिनु होला। नमस्कार सम्झी, नमस्कार है।
ल केही छ विवरण हजुर भन्नुपर्ने।
ल सबैलाई नमस्कार है हजुरहरू।
हामीले अब हाम्रै समस्याहरू हुन्छ।
त ये दुगो ता भी त वा।
अब हजुर दुःख कुरो भन्नु
वे दुगो ता खले भी तारा न्यो सम्बन्धमा वा।
होइन, गुरुङ कुरो बुझ्नेहरू नहोला, हजुरले नेपाली भाषा भन्नु न,
न्यो सम्बन्धमा न्यो नेपाली भाषा त गम एउटा कुरा मेरो मैले भाषण गर्न मन लाग्छ।
हजुर
भाषण गर्ने त्यतिखेर 17 गते।
त्यति के भएछ भने गम त्यति 32 वर्ष मैले वहाँ इन्डियामा सर्भिस गरेको
हजुर।
चल खाएन भाइ।
त्यहाँबाट यहाँ आएर नेपाली त्यसको बिचमा गुरुङको र घोसाइ आयो।
ए होइन यहाँ काम
ढिलोसँग लुवाइ भन खिचौँ
त्यस कारणले म यहाँ त्यसले बोल्न आएको के वा म बोल्छु
ल भन्नु
हो
बोल्छु
काम
एक प्लेट एक पिटी मामाले हेर्नु भएको छ।
एक दिन एक टाइम म बोल्छु बोल्छु
अन्त
यत्रो छ यो
त्यहाँ म चाहिँ कसो बेलु
सम्धिराज एक दिन बोल्ने होइन, जुन यो कोइम्बोको चाहिँ उद्घाटनमा चाहिँ हजुरले चाहिँ त्यहाँ
असे तुरु हुन्न
आरामसँग खानु के
केही कुराहरू भन्नुपर्छ क्या होइन, गाउँको कुराहरू।
साइड लाग्नु भोलि बिहान आएर मुलुक कोरेर
यहीँ छ है।
नै गाउँको कुराहरू मैले के भन्छ भने हाम्रो गाउँमा पानी थिएन, पानी ल्याइदियो, बाटो थिएन, बाटो ल्याइदियो, यो चाहिँ समस्या थियो, पानी लाइन ल्याइदियो।
खाम्ला अहिले सक्दैन। हजुर।
अब यो अन्तिमको कुरो यहाँ छ, त्यो कुरा पनि हाम्रो के के हो भने त्यहाँ के आउँछ भने
हजुर
आफ्नो मठ मन्दिर अब हुन्छ
हामी त मरेर जान्छ, हाम्रो मन्दिर त त्यहीँ जान्छ नि त।
चाहिँ मठ मन्दिर सबै आउँछ त्यसैमा
हाम्रो परिवारमा त्यसले
के मन्दिर है, मठ मन्दिर भनौँ,
हाम्रो जे भए पनि हाम्रो मन्दिर हो यो, हाम्रो परिवारमा राम्रो होस्, जय जय होस्, सबै परिवारले राम्रो गरेर राखोस्।
जे भयो नि।
हामी त अन्तिम कुरो त हामी त उपाय पनि छैन, हामी त उपाय पनि छैन, अन्तिम भयो नि त हामी त।
उपाय छैन के को अन्तिम भएर
80 85 लागेपछि त हिसाब पनि हुन्न त्यहाँ त।
हुन्न, केही भएन।
अब नाति नातिनीले के गर्ला भन्ने कुरो त विश्वास मानेर जाने हो, तर विश्वास दिन सक्दैन।
विषय यस्तो भन्नु पऱ्यो, हामी जान्छौँ, तिमीहरूले यो देखभाल गर्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो, हाम्रो राम्रो गर्नु पऱ्यो भन्ने त्यही कुरा।
हो हो त्यही हो त्यही हो।
हजुर
हामी जान्छौँ, या हामी उठाएर लाने कुरा भएन,
हामीभन्दा पछाडिको नाति नातिनीले देखभाल गरिदिनु पर्यो।
यो हामीले उठाएर लाने कुरा हुन्न। हाम्रो परिवारमा परिवार आउने परिवारले राम्रो होस्, जय जय होस्, राम्रो काम गरोस् भन्ने शुभकामना त्यही हो कुरा
ठिक हो। एकदम
त्यही आउँछ त्यही आउँछ।
कुरा त्यही हो।
ठिक हो।
अब यस्तो भयो कुरो, अब हामी अब भोलि उद्घाटन दिनमा हजुरले पनि दुई शब्द बोल्न दिँदाखेरि चार शब्द नबोल्नु, दुई शब्द बोल्नु पनि।
एउटा कुरा है, म अलि छुचो छ, मेरो चार शब्द न मलाई नै
छुचो त छुचो होइन, मन पाप छैन,
फार्स्टमा मलाई नराख, सेकेन्ड नराख, फार्स्टमा राख्यो भने सबैको कुरा
ए
बाटो रहेछ, अरूले के भन्छ भनेर कुरो बुझेर बोलौँ भनेर है।
सुनिहाल्छ। हेरी यसले के भन्न चाहियो, यसले के भन्दो रहेछ, त्यहाँबाट त्यहाँ आउँछ कि।
ल ल ल ल
तर इन्डियन आर्मीहरू त पहिले बाटो हुन्छ क्या,
मलाई ठाट ठाटमा टाल्नु भन्छ मलाई।
पहिले राख्नुहुन्न।
त्यो लडाइँमा जाँदैन, मलाई अगाडि नराख है अर्कोले हानिदिन्छ भन्छ, पहिले बस्छ अरे क्या
ए
अब
लडाइँमा।
फौजी त,
फास्ट मान्छे के भन्दो रहेछ, सेकेन्ड मान्छेले के भन्दो रहेछ, ठाट मान्छे अब आफ्नो नम्बर,
फौजी हो त पहिला अगाडिको।
त्यस कारण ठाट मान्छे आफ्नो विवरण गर्न पाउँछ नि।
यस्तो भयो क्या, अगाडिको फायरले मरिहाल्यो भने त आफू त घुर्ने छैन, पछाडिको कतिखेर आउँछ म पनि मऱ्यो भनेर
त्यही कुरा
हजुर फर्स्टमा पर्दै पर्दैन, फर्स्टमा त अब उपाध्यक्षले अब स्वागत भाषण गरिन्छ, त्यसपछि आउनै सक्छ है फेरि।
फर्नु पर्दैन। नाच्दैन।
अब
खाइ खले खदे वा खाइ खले खदे खाइ मरे निभाइ, तर विवरणमा हाम्रो परिवारमा के थियो, गर्नुपर्ने के थियो, गर्नुपर्ने के थियो र हाम्रो परिवारमा अब दुःख त भइहाल्यो,
ठिक छ, केही छैन।
भइहाल्यो, बाँचेन।
जो थियो त्यो थियो, त्यो कुरो त हामीले कुरा त्यहीँ दर्शाउने हो।
अन्त
हजुर,
उपाय केही नभए पनि कुरो दर्शाउने हो, कुरा दर्शाउने हो। त्यस कारणले हामी कोहीसँग विरोध गर्ने होइन।
छ त अब यस्तो भयो,
केही छैन। त्यो कहिलेकाहीँ यस्तो हुन्छ भन्ने कुरा हामी त्यो छलफल गरेको मात्रै हो। हामी फेरि अब भोलि के कुन दिनमा के हुन्छ हामी छलफल गर्न अब त्यो आफ्नै हुन्छ।
कुन के हुन्छ भन्ने कुरो त नगर्नु भएन है।
यस्तो हुन्न।
अब यस्तो हो, गेटाङमा च्याउनु मन्दिर पनि पुग्यो क्या हिन्दूमा वा चुमाइ भने यही पूजा लन्यो क्या।
खाऊ खाऊ
हाम्रो गाउँमा एउटा कोइम्बो बनिसकेपछि कोइम्बोभित्र होइन उहाँहरू चाहिँ उहाँ टुप्पै नपुगे पनि अलिकतिपट्टि उहाँहरूले चाहिँ एउटा मन्दिर बनाइदिनु पायो भने उहाँहरूमा एउटै हाम्रो गाउँले उहाँहरूबाट पनि श्रमदान होइन, श्रमदान नआए पनि त हामीले उहाँहरूले समेट्नु पर्ने हुन्छ क्या। त्यही भएर च्याउने मन्दिर पनि बनिपुग्यो क्या आगे वा गिटाटो 10 कदम उता यामी तै चुमै तया त वा जानु त सबै हुन्छ।
खाऊ।
के छ भने फेरि यस्तो अलिकति के भयो भने हामी हाम्रो पछि गुरु थेप्रे गुरुले के भन्नुहुन्छ भने अलिकति आफ्नो जातभन्दा अरूले चाहिँ प्रवेश नगराउने भन्ने कुरो, त्यो त केही हुँदैन नि त। अब के भएर अब त्यो कोइम्बोभित्र नपसिए भयो, त्यो भित्र त होइन जतै गए पनि के भएर त्यहाँ काम त गर्न पाइयो होइन। त्यो भएर पनि अलिकति होइन साथीहरूले मन सानो गर्छ क्या।
तर सबले पूजापाठ त सबले गर्न पाउँछ है, सबैले गर्न पाउँछ
यो पाउँछ। यो धुप बाल्ने ठाउँ एउटा हाल्ने, एउटा चाहिँ यस्तो चाहिँ धुप बाल्ने ठाउँ बनाइदिउँ, धुप त्यहाँ कोइम्बोमा चाहिँ घुमाएर ठ्याक्क धुप चाहिँ यता राख्ने, जुनै जात पनि त्यहाँ बाल्न पाउने है, त्यो गर्नु पऱ्यो।
नै। बाहिरै होइन, यस्तो हो नि त, छेउमा पनि होइन, एउटा
हामीले चाहिँ कसैले यो जात ऊ जात नभन्ने, यो जात ऊ जात ऊ जात भन्यो भने के हुन्छ भने भोलि चाहिँ हामी समाजबाट चाहिँ हामीबाट चाहिँ सबै टाढिन्छ क्या। त्यही भएर हामीले पनि आफ्नो स्थानमा चाहिँ कहाँसम्म कसले चाहिँ प्रवेश गर्न पाउने नपाउने भन्ने कुराहरू सीमित मात्रामा राखेर पनि त्यहाँ चाहिँ सबैलाई होइन आफ्नो सीमाभित्र चाहिँ राखेर धुपबत्ती गर्न पाउनु पऱ्यो नि त होइन। सबै हाम्रो इष्टमित्र हो। आइदी वा आइदी सम्धि वा चरन्यो त खाले छेम चलै याला हामी बे चु तोरो चुमको they यो तमैदी चतुरो दे च्याउने मलाई मात्रै वा यो त आज पनि हामीले एकदमै तारे छलपरी यो भिडियो
गइहाल्यो त अब के गर्नु त त्यो?
होइन यस्तो भयो।
त्यसलाई के गर्नु?
अब के छ भने त्यो कोइम्बोभित्र एउटा कुनामा छ नि त्यो एउटा पूजा गर्ने ठाउँ होइन, हजुरलाई थाहा छ नि त, फेरि त्यो कुना भनेर नभन्नु, कुनामा छ होइन, त्यहाँ मात्रै जुन होइन हाम्रो पनि त सुन्नु न, सुन्नु माइला, मेरै कुल्यान थानमा बिहा भइसकेको छोरीलाई मैले छुन दिन्न, जसले पनि दिन्न नि त, उहाँले पनि दिनुहुन्न।
कुनामा होला। होला। हामी त जान्न, यहाँ गाउँको मान्छेहरू।
यो तर फैलो चौँ तारे बिहा त या चाहिँ मलाई छुल म्यामी हुने
लापरवाही भयो नि त्यहाँ त, लापरवाही भयो।
छुन पाउँदैन क्या है। ज्वाइँ चेला र चाहिँ उतापट्टि अब छोरीतिरको चाहिँ नाति नातिले छुन पाउँदैन, छोरातिरकोले छुन पायो फेरि होइन। छोरा भनेको चाहिँ छोरातिरको भनेको चाहिँ आफूतिर आयो, छोरी भनेको चाहिँ कुटुम्ब भयो। त्यही भएर छुन नपाउने कुरो भयो यो।
यो कुराहरूले चाहिँ हामीले चाहिँ यो परम्परा संस्कार हो यो है। यो हामीले चाहिँ अहिले भर्खरै बनाएको कुरो पनि होइन, कोही पनि गाह्रो नमान्नु होला। जस्तै त्यो पनि त्यही हो क्या। माइला हजुरहरू जुन ठकुरी बाउसाबहरू, छेत्री बाहुन हाम्रो दाजुभाइ दिदीबहिनीहरू जुनै पनि कोइम्बोमा जान पाउनुहुन्छ, भित्र जान पाउनुहुन्छ, भित्रै हेर्न पाइयो। नत्र त्यो सङ्ग्रहालय किन्दाखेरि त सङ्ग्रहालय भनेको के हो? सङ्ग्रहालय भन्ने बित्तिकै भित्र हेर्न पायो त होइन।
सङ्ग्रहालयको अर्थ भएन।
नत्र त सङ्ग्रहालय राख्ने बित्तिकै भित्र जानु पाउनु पऱ्यो, कि त सङ्ग्रहालय राख्नु भएन।
भएन।
त्यही भएर पनि हामी भित्र जान पाइयो। एउटा के हुन्छ भने गुरुङको चाहिँ अलिक उतापट्टि कुनामा एउटा सानो जुन स्थापना हुन्छ हाम्रो चाहिँ कुलको, हाम्रो जुन पितृहरूको चाहिँ
कुलको।
त्यो एकदम राम्रो,
एउटा आत्मा हुन्छ क्या, हाम्रो पितृको आत्मा चाहिँ त्यो कुनामा चाहिँ एकछिन माइला पितृको आत्मा चाहिँ हामीले त्यो कुनामा राखेको हुन्छ।
त्यो ठिक छ।
त्यो पितृको आत्मालाई चाहिँ आफ्नो जात भनेर अरूले चाहिँ नछोइदिए हुन्थ्यो भन्न खोजेको मात्रै हो।